ल अब आज चाहिँ तपाईहरुलाई चाहिँ म यो थ्री फेज के अरे सिंगल फेजको यो पानी तान्ने मोटरको चाहिँ हिजो अस्ति मैले कोइलहरू कसरी बेरिन्छ, कसरी हालिन्छ, डेमो कसरी नापिन्छ भनेर भिडियो बनाएको थिएँ भने आज चाहिँ अब तपाईहरुलाई चाहिँ यसको कनेक्सन चाहिँ कसरी हुन्छ, किनभने हामीले यहाँ रनिङको स्टार्टिङको सबै हालिसकेका छौँ। हालेर अहिले हामीसँग चाहिँ एउटाको चारवटा रनिङको चारवटा र स्टार्टिङको चारवटा गरेर हामीसँग चाहिँ अहिले आठवटा पोइन्टहरू चाहिँ आइसकेका छन्। यो कसरी जोडिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउँछु। योभन्दा पहिला चाहिँ तपाईहरुलाई अलिकति बुझ्नलाई अहिले चाहिँ यहाँ अलिकति गाह्रो छ बुझ्नलाई चाहिँ म तपाईँको कपीमा हिजो अस्तिको ड्रइङ हेर्नु भने पनि बुझ्नुहुन्छ, नत्र म तपाईँहरूलाई चाहिँ पहिला चाहिँ यो कपीमा अलिकति तपाईँहरूलाई देखाउँछु, त्यसपछि चाहिँ यो कपीको अनुसार चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ सिकाउँछु मैले है। यो हाम्रो चाहिँ टु पोलको मोटर थियो, 24 स्लटको मोटर थियो र यसमा चाहिँ हाम्रो कोइल पिच चाहिँ एकदेखि 12 थियो भनेको सुरुको यो हाम्रो सबभन्दा ठुलो कोइल अस्ति हामीले हाल्ने बेलामा चाहिँ यो 1 नम्बर हो भने यो एकदेखि गएको कोइल चाहिँ यता आउँदाखेरि चाहिँ यो 12 नम्बरमा, यो एकदेखि चाहिँ यहाँ 12 नम्बरमा आएको छ। यो एकदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12, एकदेखि 12मा आएको छ। किनभने यो चाहिँ हाम्रो हिसाबले नै, मैले तपाईँहरूलाई हिसाब योभन्दा अघिल्लो भिडियोमा देखाएको छु, हिसाबले नै यो टु पोलको मोटरको चाहिँ उस के अरे कोइल पिच चाहिँ एकदेखि 12 भएकाले चाहिँ यो एकदेखि 12मा गएको छ। र यो टु पोल भएको भएर चाहिँ हामीले यसमा टोटल यो रनिङको कोइल चाहिँ हामीसँग चाहिँ 8वटा हाल्नुपर्ने भएको भएर एउटा पोलमा चाहिँ हामी 4वटा कोइल हाल्छौँ। यो अब तपाईँहरूलाई यसको पुरै डिटेल चाहियो भने चाहिँ योभन्दा अरू अरू भिडियोमा पनि हेर्नु होला, मैले यसको भिडियो बनाइसकेको छु। आज चाहिँ म तपाईँलाई नर्मल्ली कुन कुन टुप्पा चाहिँ कहाँ कहाँबाट निक्लेको मात्रै यहाँ देखाउँछु। हाम्रोमा चाहिँ यो एकदेखि 12मा गएको छ र फेरि यो 12देखि आएको चाहिँ हाल्ने बेलामा चाहिँ हामीले के गरेछौँ भने यो 2मा आएको छ र 2देखि गएर चाहिँ हाम्रो यो 11मा आएको छ। हामीले हाल्ने बेलामा चाहिँ सबै भित्र घट्दै आउँछ भनेर भनेका छौँ। यसरी नै यो फेरि यता 3मा आउँछ, 3देखि 10मा र यो फेरि 4बाट हाम्रो लास्टमा चाहिँ हाम्रो 9मा थियो। र यहाँ अहिले निक्लेको टुप्पा चाहिँ के छ भने एउटा 1बाट निक्लेको छ र एउटा 9बाट निक्लेको छ, दुईवटा टुप्पा निक्लेको छ। यसरी नै यो टु पोलको मोटर भएर एउटा पोलमा चाहिँ 4वटा कोइल हालियो, रनिङको चाहिँ हामीले 8वटा कोइल भनेको छौँ, अझै 4वटा हाल्छौँ हामीले। त्यही भएर अघि 1देखि 12मा गइसक्यो, अब हामी 13देखि सुरु गरेर चाहिँ 24मा हाल्छौँ, 14देखि 23, 15देखि 22, 16देखि 21। यसरी नै अघि यहाँबाट सुरु भयो जस्तै यसरी नै सुरु हुन्छ र यहाँ आएर चाहिँ सकिन्छ भनेको यो एउटा, यो दुईटा, तिनवटा, चारवटा। यो रनिङको मात्रै हामीसँग कतिवटा पोइन्ट निक्लेको छ, 4वटा पोइन्ट निक्लेको छ। जुन अहिले यो मैले लामो लामो तानेको छु यो चाहिँ यहाँ निक्लेको छ यसरी नै। अब यसै गरेर फेरि हामी यहाँ स्टार्टिङको निकाल्छौँ। यो टु पोलको मोटरमा चाहिँ स्टार्टिङ कोइल स्टार्टिङ फ्रम चाहिँ हाम्रो कति थियो, या अहिले हामीले हाल्ने बेलामा चाहिँ 6बाट हाल्न के अरे 7बाट हाल्न सुरु गरेको थियौँ, 6 यसको फेज डिफ्रेन्स आएको थियो र 7देखि हाल्न सुरु गरेको थियौँ, 7देखि यसको डिफ्रेन्स चाहिँ कति हो, 12 थियो। 7लाई हामी 1 मानेर 1 2 3 4 5 6 7 8 9 10 11 12, 7लाई हामी 1 मानेर फेरि 12मै लैजाने हो। 7 8 9 10 11 12 13 14 15 16 17 18, यो 7बाट गएको चाहिँ हाम्रो कतिमा गएको छ, 18मा गएको छ। त्यसपछि फेरि हाम्रो यसमा चाहिँ यो अघि 8वटा रनिङमा 8वटा कोइल थियो भने अब यसमा चाहिँ 4वटा कोइल हाल्नुपर्ने हुन्छ। 4वटा मध्ये यो एउटा कोइल भयो। अब फेरि हामी त्यसपछि गएर चाहिँ हामी केमा हाल्छौँ, 8बाट चाहिँ हामी फेरि यो घट्दाखेरि चाहिँ के हुन्छ, 17मा आउँछ। एउटा टुप्पा 7बाट निक्लेछ, एउटा टुप्पा चाहिँ 17बाट निक्लेछ है। अब त्यसरी नै अघि हामीले 18सम्म हालिसक्यौँ। अब अर्को यो एउटा पाटोमा हाल्यौँ भने फेरि अर्को पाटोमा हामी के गर्छौँ, 9देखि सुरु गरेर अघिको जसरी नै 9लाई 1 19देखि सुरु गरेर किन 18सम्म हालिसक्यो, 19देखि सुरु गरेर चाहिँ अब हामी के गर्छौँ, 19लाई 1 मानेर 19 20 21 22 23 24 25 26 27 28 29 30। अब हाम्रो 30 त हुन्न, अब हाम्रोमा यसमा जम्मा 24वटा हुन्छ। 24वटा हुने भएको भएर फेरि हामी 24बाट 1 गरेर गन्छौँ। यसलाई 19 20 21 22 23 24, 24 पछि फेरि मोटरमा 1 हुने भएको भएर अब यसलाई हामी के भन्छौँ फेरि 1 2 3 4 5 6, 19बाट गएको चाहिँ कतिमा गयो, 6मा गयो। त्यसपछि 20बाट गएको चाहिँ केमा आउँछ, घट्दै आउने भएको भएर 5मा आयो। यसरी नै यहाँ पनि यसरी नै कति निक्ल्यो, दुईवटा टर्मिनल निक्ल्यो। अब म तपाईँलाई यो जुन जुन यो लामो लामो देखाइरहेको छु यो रनिङका टुप्पाहरू हुन् र यी चारवटा चाहिँ स्टार्टिङका टुप्पाहरू हुन्। अब यी टुप्पाहरूलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ यसका कि स्टार्टिङ पोइन्ट भनेको यहाँबाट कोइल हाल्न सुरु गरियो अघि, यो स्टार्टिङ पोइन्ट भयो। अब यो यहाँ आएर सकियो, यो 9बाट सकियो, 9 भनेको इन्डिङ पोइन्ट भयो। फेरि यसरी नै 13बाट फेरि सुरु भयो, फेरि कहाँ आएर सकियो, 21मा आएर सकियो।
यसरी नै योलाई स्टार्टिङ पोइन्ट मान्छौँ, यसलाई इन्डिङ पोइन्ट मान्छौँ, यसलाई स्टार्टिङ पोइन्ट मान्छौँ, यसलाई इन्डिङ पोइन्ट मान्छौँ। यसरी नै अब हामीले चाहिँ रनिङको जम्मा दुईवटा पोइन्ट मात्रै निकाल्ने हो। यो अहिले हामीसँग चारवटा पोइन्ट छ, यो चारवटालाई चाहिँ दुईवटामा ल्याउने हो। फेरि स्टार्टिङलाई पनि यी चारवटा पोइन्टलाई चाहिँ हामी के गर्ने हो, दुईवटामा ल्याउने हो। दुईवटामा कसरी ल्याउने भन्दाखेरि चाहिँ यसमा स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई चाहिँ हामी स्टार्टिङ स्टार्टिङ अथवा इन्डिङ इन्डिङलाई चाहिँ जोड्छौँ। तर प्रायः जसो मोटरमा चाहिँ हाम्रो के हुन्छ भने इन्डिङ इन्डिङ इन्डिङलाई चाहिँ जोडिएको हुन्छ। भनेको यो 9 एउटा इन्डिङ हो, एउटा चाहिँ यो 21 इन्डिङ हो। भनेपछि अब हामीले चाहिँ यो दुईटालाई हामीले के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। र यो दुईटामा चाहिँ यो रनिङको लागि चाहिँ यो 1 र अब 1 एउटा पोइन्ट निक्लिएको हुन्छ र 13 चाहिँ अर्को पोइन्ट निक्लिएको हुन्छ रनिङमा, यो दुईटा पोइन्ट निक्लिएको हुन्छ रनिङमा। भने यसरी नै यो इन्डिङ र यो इन्डिङ र यो इन्डिङलाई जोडेर हेरौँ त, अघिको जस्तै यो स्टार्टिङ भयो, यो पनि स्टार्टिङ भयो, तर हामीले के गर्यो इन्डिङ इन्डिङ, अहिले पनि यहाँ 9 र 21लाई इन्डिङ इन्डिङलाई जोडे जसरी नै यो इन्डिङ इन्डिङ जोडेर चाहिँ अब हामी यसमा के गर्छौँ, यो 7 र 19मा चाहिँ हामी फेरि स्टार्टिङको पोइन्ट चाहिँ बाहिर निकाल्छौँ। यो स्टार्टिङको स्टार्टिङ पोइन्ट हुन्छ, यो स्टार्टिङको इन्डिङ पोइन्ट हुन्छ, यो रनिङको स्टार्टिङ पोइन्ट हुन्छ, यो रनिङको इन्डिङ पोइन्ट हुन्छ। यसरी नै अघि हाम्रो अघि यसैमा चारवटा थियो भने अब हाम्रो जम्मा के निक्लिने भयो, दुईवटा मात्रै हुने भयो। र यसरी नै यसमा पनि अघि चारवटा थियो, यसरी नै हाम्रो के हुने भयो, दुईवटा हुने भयो। स्टार्टिङमा चाहिँ 7 नम्बर स्लटबाट निक्लेको तार र 19 नम्बर स्लटबाट निक्लेको यो दुईवटा तार चाहिँ के हुन्छ, बाहिर निक्लिन्छ, अरूलाई चाहिँ हामीले भित्र कनेक्सन गर्नुपर्ने हुन्छ। अब यो अनुसार चाहिँ अब हामी यहाँ मोटरमा हेर्छौँ। अब यसमा चाहिँ अलिकति चिन्हलाई अलिकति सजिलो पनि छ। स्टार्टिङमा हेरौँ, स्टार्टिङमा यो मसिनो मसिनो तारहरू छ, रनिङमा चाहिँ यो अलि मोटो छ। यो हेरौँ, यसको तुलनामा यो दुईवटा मोटो मोटो छ, यो दुईवटा चाहिँ मसिनो मसिनो छ। र हाम्रोमा यहाँ चाहिँ के छ भने स्टार्टिङ चाहिँ रनिङको स्टार्टिङ चाहिँ अथवा हामीले यहाँ मानेको 1 नम्बर चाहिँ यो पोइन्टबाट सुरु भएको छ। यो पोइन्टलाई चाहिँ हामीले जति बेला पनि यहाँ अघि नै हामीले ड्रइङमा के बनाइसक्यौँ त भन्दाखेरि चाहिँ रनिङको स्टार्टिङ पोइन्ट भइसकेको भएर यो टर्मिनल चाहिँ मोटरबाट चाहिँ कहाँ निक्लेको हुन्छ, बाहिर निक्लेको हुन्छ। यसलाई हामीले केही गर्नु पर्दैन, यसमा सिर्फ हामीले चाहिँ अर्को तार, यो इनामेल तार होइन, अरू कनेक्सन दिने तारलाई चाहिँ यहाँ जोडेर चाहिँ हामी यहाँबाट चाहिँ बाहिर निकाल्छौँ। यसलाई चाहिँ अहिले हामीले एकछिन चिन्हको लागि चाहिँ यसलाई अलिकति हल्का गाँठो पारेर राखौँ। यो चाहिँ रनिङको स्टार्टिङ पोइन्ट हो। यो रनिङको स्टार्टिङ पोइन्ट भनेको यो 1 हो। अब 1 भइसकेपछि यो 1 देखि 12, 12 देखि 2 हुँदै हाम्रो चाहिँ यसरी घुम्दै आउँदाखेरि चाहिँ हाम्रो यहाँ 9 नम्बरमा चाहिँ 9 नम्बरबाट चाहिँ यो पोइन्ट चाहिँ निक्लेको छ। हेरौँ त, यो दुईटा, यो एउटा 1 नम्बर हो, यो चाहिँ 9 नम्बर हो। यो 9 नम्बर भनेको अघि हामीले यहाँ चाहिँ चित्रमा तपाईँहरूलाई चाहिँ के गरेका थियौँ भने इन्डिङ भनेर राखेका थियौँ। यो इन्डिङलाई चाहिँ यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ है। यो केसँग जोड्ने त भन्दाखेरि चाहिँ यसको अर्को पाटातिर हेर्नु त, कोइल हाल्ने बेलामा चाहिँ हामीले यो दुईटालाई यतातिर हालेछौँ भने यो अर्को पाटातिरको लागि चाहिँ के गर्छौँ भने हामीले अर्को पाटातिरको इन्डिङलाई चाहिँ इन्डिङमा लगेर जोड्नुपर्ने हुन्छ। अब यसको अर्कोपट्टिको इन्डिङ भनेको 21 हो। अब हामीले चाहिँ यसलाई चाहिँ अहिले हामीले 9बाट निकालेको छौँ भने यसरी गन्दै जाँदाखेरि चाहिँ हाम्रो 21 नम्बरको कोइल चाहिँ के छ भने हेऱ्यो दुईटा छ। यो तार हेर्दाखेरि पनि तपाईँको यो अरू अरू तारभन्दा यो अरू तार मसिनो छ, यो दुईटा चाहिँ मोटो छ। अब यसमा चाहिँ हाम्रो सुरु गरेको अघि हामीले हाल्ने बेलामा सुरु गरेको 13 नम्बर चाहिँ यो हो, भनेको रनिङको 1 नम्बर यो हो, 13 नम्बर यो हो, र बचेको यो दुईटा तारलाई चाहिँ अब हामी के गर्छौँ, एक आपसमा चाहिँ जोडिदिन्छौँ है। अब जोड्नको लागि चाहिँ अब हामीले काट्नु पर्यो, त्यसपछि यसलाई चाहिँ हाम्रो यो इनामेल फाल्नुपर्ने हुन्छ, अनि यसको बिचमा चाहिँ हामी कटन टिप लाउँछौँ है त। ल अब हामी यसलाई चाहिँ सुरुमा चाहिँ काट्छौँ। अब यो दुईटा अहिले हामीले समाति राखेका छौँ, यो दुईटालाई चाहिँ हामी के गर्छौँ यसरी काटिदिन्छौँ। यो धेरै ठुलो आवश्यक छैन हामीलाई। त्यसपछि चाहिँ यसको इनामेल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, खुर्केर फाल्नुपर्ने हुन्छ। अहिले म यही कैँचीको सहायताले खुर्किन्छु, तपाईँहरूसँग अरू टुल्स छ भने अरूले पनि फाल्न मिल्छ। यसरी यसको बाहिरपट्टिको चाहिँ यो इनामेल चाहिँ फाल्नुपर्ने हुन्छ। अब यो कुनै ठाउँमा चाहिँ हामीले टेप लगाएको पनि देख्न सकिन्छ, तर यो दुईटालाई कनेक्सन गरेको ठाउँमा चाहिँ यो अहिले हामीले इनामेल फालेको भएर चाहिँ यो ट्युब, यसलाई कटन ट्युब भन्छ, यो कटन ट्युब हालेर चाहिँ हामी यो कनेक्सन गर्छौँ। यसलाई सुरुमा चाहिँ हामीले यो कुन कुन जोड्ने हो, दुईटा अघि हामीले निकालेको थियौँ नि, यो दुईटा जोड्ने हो। यो दुईटा जोड्ने भएको भएर यसमा चाहिँ हामी एउटा तारतिर चाहिँ छिराउने र त्यसपछि यो दुईटालाई चाहिँ हामी के गरिन्छ भने मजाले यो इन्सुलेसन अथवा इनामेल राम्रोसँग गएको छैन भने यसलाई खुर्किनुपर्ने हुन्छ। यो राम्रोसँग खुर्केपछि चाहिँ यो दुईटालाई चाहिँ हामी एक अर्कामा चाहिँ के गर्छौँ, यसरी चाहिँ टाइट गर्छौँ। र अब हाम्रो यो फाइनल मोटरलाई फाइनलै गर्ने हो भने कतिपय मोटरहरूमा चाहिँ हामी यसलाई चाहिँ सोल्डिङ गर्छौँ। हामीसँग सोल्डिङ वायर हुन्छ, सोल्डिङ वायरले गऱ्यो भने चाहिँ यो चाहिँ टाइट हुन्छ है।
ल यो गरिसकेपछि अहिले जहाँ जोडेको थियौँ त्यहाँनिर चाहिँ हामीले के गर्छौँ, यो कटन टिपलाई चाहिँ यहाँनिर लाएर चाहिँ यसलाई चाहिँ बन्द गर्छौँ। ए अब अहिलेको हाम्रो जोइन्टको ठाउँमा चाहिँ बन्द भयो। ल अब हेरौँ त, अब यो चाहिँ हाम्रो के छ भने यो अहिले हामीले बटाएर राखेको छौँ, यो 1 नम्बर हो, यो रनिङको पोइन्ट हो, रनिङको स्टार्टिङ पोइन्ट हो भने यो हाम्रो त्यसपछि गएको यो 13 नम्बर हो। यो 13 नम्बर चाहिँ फेरि रनिङकै इन्डिङ पोइन्ट हुन्छ यो दुईवटा चाहिँ है। यो दुईवटाबाट चाहिँ हामी फेरि हामीसँग भएको नर्मल जुन सप्लाईको तार हुन्छ, सप्लाईको तार जोडेर चाहिँ हामी यता बाहिर निकाल्छौँ। अब यो बाहेक चाहिँ अब फेरि हामीसँग चाहिँ यो चारवटा, यो दुईवटा त रनिङको पोइन्ट भइसक्यो। अब यो चारवटा पोइन्ट चाहिँ हामीसँग के छ बाँकी छ भनेको यो एकातिरको पोलको, यो दुईवटा एउटा पोलको हो, यतापट्टिको साइडको हेरौँ त हामीले यो रनिङको यो साइडको हो भने अब फेरि यो के अरे स्टार्टिङको यो साइडको हो भने यो फेरि अर्को के छ हाम्रो स्टार्टिङको अर्को साइडमा छ। अब हामीले अघिको जसरी नै अब हामीले के खोज्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ 7 र 7 र 17 चाहिँ खोज्नुपर्ने हुन्छ। अघि हामी यसलाई 1 भनेको थियौँ, 1 भनिसकेपछि अब हाम्रो यसरी गन्दै आउँदाखेरि चाहिँ 7 नम्बर भनेको चाहिँ यो कोइल हुन्छ। यो हाम्रो 1 हो, अहिले गाँठो पारेको 1देखि गन्दै आउँदा चाहिँ यो 7 भयो। यो 7लाई पनि अब हामी अहिले चिन्नको लागि चाहिँ एकछिन के गर्छौँ, हामी गाँठो पार्छौँ, किनभने यो चाहिँ स्टार्टिङको स्टार्टिङ पोइन्ट हो। अघि मैले तपाईँलाई देखाइसकेको थिएँ, यहाँ एसएस लेखेको छु, यो एसएस भनेको स्टार्टिङको स्टार्टिङ पोइन्ट हो। अब हामीले जोड्नुपर्ने के हो त भन्दाखेरि चाहिँ यही 7 सँगसँगै यो यही लाइनमा गएको चाहिँ 17लाई चाहिँ अब हामीले ल्याएर फेरि यो यसरी गन्दै आउँदाखेरि चाहिँ यो चाहिँ 17 हो है। यो 17लाई चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यो 5मा ल्याएर है, यो 1 हो, 1 सँगसँगै छ यो 1 पछि 2 3 4 5 भनेपछि यो दुईटालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। अब अहिलेको जस्तै नै अघि हामीले रनिङको जसरी नै अब हामीले यसलाई के गर्छौँ, काटेर, यसलाई काटेर अब यति लामो हामीलाई चाहिन्न, हामीलाई आवश्यक कति पर्छ यो किनभने पछि बाँध्नुपर्ने हुन्छ, आवश्यकता अनुसार यसलाई हामीले काटेर यो दुईटा टर्मिनललाई चाहिँ हामी फेरि के गर्छौँ, अहिलेको जस्तै नै इनामेल फालेर जोड्छौँ। अघि हामीले रनिङको जसरी नै अब यसलाई पनि हामीले यसको इनामेल फालिसकेका छौँ। अब यो दुईटालाई चाहिँ हामी अहिले चाहिँ हातले बटारेर देखाउँछौँ। तपाईँहरूले चाहिँ यो मोटर फाइनल गर्ने बेलामा चाहिँ यसमा चाहिँ सोल्डिङ आइरनले सोल्डिङ गर्न सक्नुहुन्छ। सोल्डिङ गऱ्यो भने यो पोइन्टहरू चाहिँ अलिक बलियो हुन्छ। ल यसरी अघि हामीसँग 8वटा पोइन्ट थियो, यो दुईटा यो दुईटा जोडिसक्यौँ। अब हाम्रो रनिङको यो दुईटा पोइन्ट हो भने स्टार्टिङको यो दुईटा पोइन्ट हो। अब हामी यसमा चाहिँ तपाईँहरूलाई फेरि कनेक्सन गरेर नै अब बाहिर निकाल्छौँ। अब सुरुमा चाहिँ हामी रनिङको एकलाई चाहिँ हामी अब कलर कोडिङ अनुसार नै अब हामी के गर्छौँ भने यो रातो रातो तारले चाहिँ जनाउँछौँ। अब यसलाई चाहिँ अघिको जसरी नै हामी के गर्छौँ भने यसलाई काटेर फेरि यसलाई काटेर, किनभने यो एक हो हामीले चिन्नुपर्ने हुन्छ, एकलाई काटेर फेरि अघिको जसरी नै खुर्केर अनि यसमा चाहिँ हामी पहिला सुरुमा चाहिँ कटन टिप अलिकति छिराउँछौँ। कटन टिप छिराएर फेरि यसलाई चाहिँ हामी अघिको जसरी नै कनेक्सन गर्छौँ। यो रातो चाहिँ अहिले तपाईँहरूले बुझ्नलाई चाहिँ मैले बुझ्न सजिलो होस् भनेर रनिङको लागि चाहिँ मैले रातो रातो चाहिँ बाहिर निकाल्न लागिरहेको छु। अब यहाँ पनि हामीसँग सोल्डिङ आइरन छ भने यो पोइन्टलाई पनि हामी यहाँ सोल्डिङ गरेर यो जोइन्टलाई चाहिँ बलियो बनाउन सक्छौँ। अब अहिले चाहिँ मैले यो तपाईँहरूलाई यत्तिकै सोल्डिङ नगरिकन देखाइरहेको छु। यो तार जोडिसकेपछि अहिलेको जोइन्टमा चाहिँ यो कटन टिपलाई चाहिँ त्यहाँ छिराइदिने, किनभने त्यो कनेक्सन गरेको ठाउँमा इन्सुलेसन फालिएको हुन्छ, त्यसले गर्दाखेरि पछि स्पार्किङ आउन सक्छ। स्पार्किङले नजलोस् भनेर चाहिँ हामीले कटन ट्युब हालिरहेको छौँ यो जोइन्टमा। यो आधी चाहिँ हामीले हालेको तारमा र आधी चाहिँ के गर्छौँ हामी यो यताबाट आएको तारमा गर्छौँ र यसलाई चाहिँ यो मोटरको निकाल्ने पोइन्ट छ हेर्नु त, यहाँबाट चाहिँ हामी निकाल्छौँ। अहिले हामीले चिन्न सजिलो होस् भनेर चाहिँ यो रनिङको स्टार्टिङ पोइन्टको यो मुखमा चाहिँ अहिले हामीले टेप लगाइरहेछौँ। अब यसै गरेर चाहिँ अब हामी फेरि रनिङको अर्को पोइन्टमा कनेक्सन गर्न गइरहेछौँ। अब यसै गरेर फेरि हामी अब यो रनिङको अर्को पोइन्टलाई, रनिङको अर्को पोइन्ट भनेको यो 13 नम्बर हो, 13 नम्बरलाई पनि हामी खुर्किसकेका छौँ। अब यसमा फेरि हामी यो अर्को पोइन्ट जोड्छौँ। यो चाहिँ अब हाम्रो चाहिँ के हो भने रनिङको इन्डिङ पोइन्ट है। अहिले मैले तपाईँलाई ड्रइङमा देखाएको छु, यो ड्रइङमा चाहिँ रनिङको कुन पोइन्ट हो, इन्डिङ पोइन्ट हो। यसलाई पनि अघिको जसरी नै हामी के गर्छौँ, फेरि यसलाई बन्द गर्छौँ।
ल यो रनिङको चाहिँ यो मुखमा टुप्पोमा चाहिँ टेप लगाएकोवाला चाहिँ रनिङको स्टार्टिङ पोइन्ट हो भने यो अहिले हामीले छिराइराखेको चाहिँ के हो, रनिङको इन्डिङ पोइन्ट हो। अब यो मोटरको बाहिर निक्लिने भनेको पनि रनिङको यही दुईवटा पोइन्ट हो। अब यसै गरेर फेरि अब हामीसँग पनि स्टार्टिङको पनि दुईवटा पोइन्ट छ। स्टार्टिङको स्टार्टिङ पोइन्टलाई चाहिँ अघि हामीले बाँधेर राखेका छौँ। यो चाहिँ स्टार्टिङ कोइलको चाहिँ स्टार्टिङ पोइन्ट हो। अब यसलाई पनि अघिकै जसरी चाहिँ अब हामी यसलाई चाहिँ चिन्न सजिलो होस् भनेर चाहिँ पहेँलो तार जोड्छौँ। ल यसै गरेर हामीले यसलाई पनि खुर्किसकेका छौँ। यो स्टार्टिङको स्टार्टिङ पोइन्ट हो। यो कटन टिपलाई यसरी छिराएर चाहिँ यसमा चाहिँ हामी अहिले यसरी कनेक्सन गर्छौँ। अब यो प्रत्येक कनेक्सन गरेको ठाउँमा चाहिँ हामीले सोल्डिङ गऱ्यो भने चाहिँ बलियो हुन्छ। ल अब यसलाई पनि हाम्रो यसमा टेपिङ गरेका छौँ। यो स्टार्टिङको स्टार्टिङ पोइन्ट हो। ल अब हामीसँग चाहिँ यो स्टार्टिङको इन्डिङ पोइन्ट अथवा यो 5 नम्बर अघि हाम्रो ड्रइङमा रहेको चाहिँ के अरे 19 नम्बर चाहिँ बाँकी छ। 5 नम्बर चाहिँ अघि नै हामीले सर्ट गरिसक्यौँ। अब यसमा पनि कटन टिप हालेर यसको इन्सुलेसन चाहिँ हामीले फालिसकेका छौँ।
त्यो भित्र गर्दैछ।
यसलाई पनि अघिको जसरी नै हामी कनेक्सन गर्छौँ।
यो तारहरू छ अनि उसको तार जोडेर
ल हामीसँग चाहिँ सबै पोइन्टहरू कनेक्सन भएर यो पहेँलो जति चाहिँ हाम्रो स्टार्टिङको पोइन्टहरू हुन् भने यो रातो जति चाहिँ रनिङको पोइन्टहरू हुन्। अब यसलाई चाहिँ हामी कसरी बाँधिन्छ भन्ने कुरा चाहिँ हामी फेरि भोलि भन्नेछौँ। अब हामी यसलाई चाहिँ तपाईँहरूको यो जोडी हो कि होइन, यहाँदेखि सुरु भएको कोइल यहाँसम्म आइसक्यो कि सकेन, यहाँदेखि आएको पोइन्ट चाहिँ यहाँसम्म आइसक्यो कि सकेन भनेर चाहिँ कन्टिन्युटी चाहिँ टेस्ट गर्छु। अब हामी चाहिँ सेरी टेस्ट ल्याम्पले चाहिँ चेक गर्न गइरहेको छौँ। अब सुरुमा चाहिँ यो हाम्रो रातो रातो चाहिँ रनिङको थियो, त्यही भएर हामी यो रातो रातोलाई हेर्छौँ हाम्रो कोइल ठिक छ कि छैन। अब यो बलिसक्यो भनेपछि यो ठिक छ, यो बलिरहेको छ। अब यसरी नै अब स्टार्टिङको हाम्रो यो पहेँलो पहेँलो थियो, अब पहेँलो पहेँलो हेर, यो एउटा पहेँलोको टुप्पो यहाँ छ, एउटाको टुप्पा चाहिँ यहाँ छ, यो पहेँलो पनि बल्यो। अब हाम्रो मोटर चाहिँ बाँध्नको लागि चाहिँ रेडी भयो है। अब हामी चाहिँ बाँधेको चाहिँ फेरि अर्को भिडियोमा चाहिँ देखाउनेछौँ।